हुम्ला जिल्लाको ताजाकोट गाउँपालिका जिल्ला सदरमुकाम सिमीकोटदेखि 48 कोसको दूरीमा रहेको गाउँपालिका हो। साबिकका महिला र मदाना गाविस मिलेर गाउँपालिका बनेको छ। यस पालिकामा 5वटा वडा रहेका छन्। यो गाउँपालिका हुम्ला जिल्लाको दक्षिण भेगमा अवस्थित छ, जससँग बाजुरा जिल्लाको हिमाली गाउँपालिका, मुगु जिल्लाको खत्याड र स्वरूपकोट गाउँपालिकाहरू जोडिएका छन्। यस गाउँपालिकाको गाउँपालिका केन्द्र वडा नम्बर 3 स्थित चाखुरेमा रहेको छ, जुन समुद्री सतहदेखि 1700 मिटरको उचाइमा अवस्थित छ। यस गाउँपालिकामा विभिन्न जात जातिका मानिसहरूले बसोबास गरे तापनि सबैले हिन्दू धर्म मान्दछन्। यहाँका सबै वडा र बस्तीहरूमा आ आफ्ना आस्था राख्ने छुट्टा छुट्टै कुल देवताहरू रहेका छन्। यहाँका मुख्य चाडपर्व दशैं तिहार, साउने पूर्णिमा, कार्तिक पूर्णिमा, माघे सङ्क्रान्ति, गुवा जस्ता पर्वहरू मनाउने गरिएको छ। सङ्घीयताको कार्यान्वयनसँगै स्थानीय सरकारहरूले विकास निर्माणका कामहरू सञ्चालन गरिरहेका छन्। सङ्घीयताको कार्यान्वयनको क्रममा ताजाकोट गाउँपालिका हुम्लाले पनि पालिकाको विकास र समृद्धिका विभिन्न किसिमका विकासे कामहरू पनि सञ्चालन गरिरहेको छ। ताजाकोट गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्मका विकास निर्माणमा गरिएका प्रयासहरूलाई यहाँ प्रस्तुत गरिएको छ।
सरकार पालिकामा सरकार पालिकामा विकास भयो।
अझै बढी उत्पादन गर्ने हो, धेरै पनि के छ त अब यो उत्पादन गर्ने यसलाई चाहिँ बरु भण्डारीकरणको लागि समस्या छ, अब त्यो हामी गर्छौँ।
नमस्कार, म बागदल मल्ल, निवर्तमान यहाँ गाउँपालिका अध्यक्ष। म यो विद्यालयको प्रसङ्ग कुरा गरिरहेको छु। यो विद्यालय स्थापना गर्न म सानो सानै थिएँ। स्थापना नै गर्न यति गाह्रो सङ्घर्षले स्थापना गरियो। यो स्थापना गर्दाखेरि हामी यहाँको हाम्रो एउटा देवता छ भनौँ कालिका, यो कालिका देवताकै नामबाट कालिका प्रावि भनेर हामीले स्थापना गऱ्यौँ। यो विद्यालय यहाँ थिएन, मेरो कार्यकालमा यहाँ तलतिर थियो। 10-12 जनाको जग्गा, कतिपयको पास गरेको जग्गा, कतिपयको जग्गा धनीले पासै नगरेको, अनि त्यो जग्गा विवाद गर्दा गर्दा अनि समितिमा पनि विवाद आउने, जग्गा धनी हामी हुनुपर्छ भन्ने, जान्ने होस् नजान्ने होस्, अनि सधैँभरि त्यहाँ कचिङ्गल भइरहने हुँदो रहेछ। गत वर्ष म यहाँ आएँ, मिटिङ गराइयो, त्यहाँ सबैको गाउँले खेलेर विद्यालय व्यवस्थापन समिति पनि गठन गर्नुपर्ने थियो। बस्दाखेरि त्यो जग्गाको एकदम विवाद बढी जस्तो लाग्यो। अहिले बनाएको सबै सार्वजनिक जग्गा हो। अनि त्यसपछि यहाँ निर्णय विद्यालय व्यवस्थापनको निर्णय र गाउँ कार्यपालिका निर्णय गराएर यो विद्यालय चाहिँ 78मै विद्यालय स्थापना गरियो। अलिअलि बजेट गाउँपालिकाबाट 36 लाख हालिएको थियो, जो सङ्घबाट आउने सशस्त्र अनुदानको 36 लाखले पुरा नभएर एउटा अहिले हिलवे नेपाल भन्ने एउटा संस्था छ, त्यो संस्थाले पुरै खानेपानी, टोयलेट, अब जति चाहिने संरचना छन् यो घेरबाड लगायत सबै पूर्ण सम्पन्न गर्ने भनेर त्यो संस्थाले जिम्मा लिएको छ। त्यसरी सार्यौँ। यो विद्यालय अहिले आधारभूत 8सम्म पढ्ने गरिएको छ।
अरू ठिकठाक
ठिकठाक,
छाछुरी निका छन् क्या?
नाम के हो?
निकै छन्।
नाम के हो?
नाम किन बनाऊ?
कस्तो लाग्छ अब सरकार, नयाँ सरकार आइसकेपछि केही दुःख सुख क्या कसो छ? भर्खर भर्खर 2-3 महिना भयो हान, भोलि ठिक छौ?
दुःख सुख केही छैन, ठिकै छ। ठिक छ।
अब के गर्नुपर्ने भोलिको दिन भन्नु होला है बाबु, हामीलाई भन्नु होला के गर्नुपर्ने, हामी सल्लाह गरौँला।
भनौँला।
5 वर्ष स्थानीय सरकारले के के सुख दियो?
5 वर्ष अघिल्लो सरकारले क्या गर्यो? राम्रो गरेको, निको गरेको, फुच्चो गरेको
के राम्रै भए पनि भयो, अडम भए पनि भयो।
भन्नु पर्यो नि त।
नमस्कार, मेरो नाम अजयवीर खत्री, वडा नम्बर 2 को वडा अध्यक्ष।
तपाईँ अहिले निर्वाचित भइसकेपछि के के नीति तथा कार्यक्रमहरू अगाडि बढाउनु भएको छ र के के विकास भएको छ, के भन्नुहुन्छ?
अब विकासको क्रममा लगभग हामी निर्वाचित भएको करिब करिब 3-3.5 महिना जति भयो र हामीले विकास गरेको अहिले लगभग 15देखि 2 किलोमिटरसम्म रोड खनेका छौँ अहिलेको तत्कालीन विकास। र नीति तथा कार्यक्रम जसरी अहिले हाम्रो स्थानीय सरकारले कृषिलाई नै प्राथमिकता दिने र यहाँको जनतालाई उत्पादनतिर लगाउने भन्ने विषयमा हामीले नीति तथा कार्यक्रमहरू बनाएका छौँ।
अब आवश्यकता के छ?
आवश्यकता हेर्ने हो भनेपछि अब समाजलाई आवश्यकता त अब जति गरे पनि परिपूर्ति हुँदैन। त्यो आवश्यकता अब मुख्यतः स्वास्थ्य, शिक्षा, रोजगार नै अब अहिलेको आवश्यकता हो। त्यो अनुसार जसरी हामीले यो रोडलाई ट्र्याक ओपन गरेका छौँ, यो हामी एउटा पार्किङ तपाईँको पिकनिक पर्यटक स्पोट बनाउने भनेर हामीले माथि सिंह, ठुला सिंह भन्ने एउटा ठुलो तालमा यो रोड विस्तार गर्नुपर्ने देखिन्छ। र यहाँको सबैभन्दा पनि मुख्य यो हाम्रो यो कृषि क्षेत्रलाई अथवा यहाँको हाम्रो यो फलफुल, यहाँको स्याउ र यहाँ आयात गर्ने र निर्यात गर्ने मुख्य सडकको रूपमा हामीले मुख्य प्राथमिकता दिनेछौँ। र आवश्यकता अनुसार यहाँको भौगोलिक र यहाँको जनसमाजको यहाँको भूगोलको अलिकति स्याउको नै बढी देखिन्छ फलफुलमा। त्यो फलफुललाई निर्यात गर्नको लागि हामीले रोडको लागि पहिलो प्राथमिकता दिएका छौँ।
यो अतिस हो। हाम्रो ताजाकोट गाउँपालिकामा यसको खेती असाध्यै प्रभावकारी र पर्याप्त मात्रामा हुन्छ। तर अब यसको बजारीकरणको कुरा हो एउटा। अर्को कुरा चाहिँ यहाँ जडामासी पनि हुन्छ।
यो हाम्रो यो ठ्याक्कै 112 किलोवाटको हाइड्रो पावर हाम्रो सञ्चालन गरेको ताजाकोट गाउँपालिकाको हो। यो हामीले कादुरी भन्ने ब्रिटिस संस्था हो, त्यो संस्थासँग अनुरोध गरेको थियौँ एक वर्ष अगाडि। यसको डिपिआर रिपोर्ट चाहिँ पहिला जलस्रोत, ग्रामीण जलस्रोत विकास परियोजना भन्ने थियो, त्यसले डिपिआर सबै रिपोर्ट तयार गरेको थियो। उसले बाल्छु भन्यो, उसले बाल्छु भनेर भनिसकेपछि हुन्छ भनेर सबै तयार पार्यो। त्यसपछि हाम्रो कार्यक्रम नै फेज आउट भयो, गर्न सक्दैन भनेपछि पछि मैले पोखरा यो कादुरी संस्थासँग सम्पर्क गरेर त्यो संस्थालाई त्यो जलस्रोतले गरेको डिपिआर तिनीहरूसँग मैले त्यो अध्ययनको लागि पेस पनि गराएँ। यिनीहरूले अघिल्लो मङ्सिरमा 77को मङ्सिरमा यहाँ आएर निरीक्षण गरे, डिपिआरको तयार गरे। यो 78को हजुरको यो मङ्सिरबाट पुसबाट काम सुरु भएको हो। यिनीहरूले 6 महिनाको टाइम दिएका थिए, 7 महिनामा अब फाइनलमा हाम्रो विविध कारण चुनावको कारणले गर्दा 2 महिना चुनावमा बिजी भए जनताहरू, त्यो कारणले 1 महिना थपियो। 7 महिनाभित्र यो बत्ती चाहिँ फाइनल भयो। यसको लागत चाहिँ 8 करोड 55 लाख कादुरी संस्थाले हो, 1 करोड।
ल यो ताजाकोटको करिब 52 किलोमिटर रोड चाहिँ काटिएको छ योभन्दा अघिल्लो सरकारको पालामा, र अहिले पनि यो निरन्तरतामा छ, केही चाहिँ काट्ने प्रक्रियामा छ। अहिले गल्लाबाडादेखि लोटपाटासम्म 2 करोडको टेन्डर चाहिँ भइसकेको छ र निर्माण प्रक्रिया सुरु हुँदैछ। यो रोडलाई चाहिँ कोवाडीदेखि माथि नामखाको खगाल गाउँसम्म जोड्ने स्याली पाखे रोड, मतलब चाहिँ तपाईँको यसलाई चाहिँ अन्तर प्रदेश स्तरीय यो ठ्याक्कै सुदूरपश्चिम प्रदेशको यो सेती महाकालीको कोवाडीबाट यो पोइन्ट सुरु हुन्छ। यो छोटो एरिया छ र सबै ग्रामीण इलाकाहरूमा चाहिँ यो छुँदै जान्छ र कर्णाली हाइवेले भन्दा यसले सेवा धेरै जनतालाई दिन्छ, उत्पादित एरियालाई पनि सेवा पुर्याउँछ भने अब यो पैमादेखि गोठेलबाडासम्म अनि त्यसपछि गएर उता गाडीखेत घट्टेखोलादेखि चाहिँ लोटपाटासम्म ची हुँदै यो चाहिँ गाउँपालिका सरकारले चाहिँ निर्माण गरेको हो। र यसमा यो रोडमा पनि स्थानीय सरकारको कैयौँ चाहिँ लगानी करोडौँको हिसाब चाहिँ लगानी भएको छ र अहिले 52 किलोमिटर रोड चाहिँ ट्र्याक ओपन भइसकेको छ र चिलाई मात्रै जोड्न बाँकी छ हैन। बाँकी चाहिँ तपाईँको अब ग्राभेलिङ र यसको नालाहरू बनाउने अनि वालहरू निर्माण गर्ने यो प्रक्रिया चाहिँ सुरु हुँदैछ। यो एरियालाई ताजा भनिन्छ क्या, ताजा। मैले हिजो तपाईँसँग कुरा गरेँ नि, हो ताजा यो दरामा यहाँ हिजो 2200-2400 राज्य हुँदाखेरि चाहिँ यहाँबाट राज सञ्चालन हुन्थ्यो यो ठाउँबाट। यहाँ त्यति बेलाको चाहिँ तपाईँको अब शाहहरूले अथवा शाहीहरूले अथवा मल्लहरूले राजकाज गर्ने कर्णाली क्षेत्र सुदूरपश्चिम डोटी क्षेत्रमा त्यस्तो थियो भने हाम्रो यहाँको राजाले चाहिँ यहाँबाट राज चलाउँथे। यहाँ यतापट्टि दरबार छ, 3 तला तल छ, अहिले भूमिगत दरबारको रूपमा भन्दा पनि हुन्छ यो। अहिले पनि कसैले चाहिँ यसको संरचनाबारे यसको प्रचारबारे पनि पुगिराखेको छैन। भनेपछि तपाईँको त्यो दरबार भयो भने अब यहाँ चाहिँ यो यहाँका चाहिँ दरबारदेखि लिएर तपाईँको यहाँका सभा बस्थ्यो, यो सभा हो। सभा बस्ने यहाँको राजकाज सम्बन्धी, यहाँको रीतिरिवाज सम्बन्धी, यहाँको चालचलन सम्बन्धी, यहाँको नीति कानुन सम्बन्धी चाहिँ निर्णय हुन्थ्यो हैन। आज हामी त्यही ठाउँमा पुगेका छौँ र यहाँको हामीले विकास कसरी गर्न सक्छौँ हैन। अब हिजोको दिनमा हाम्रो अध्यक्षज्यूले केही विकास गर्नुभयो, अब हामीले अहिले अब हामी नयाँ ढङ्गले निर्वाचित भइसकेपछि अब के गर्न सकिन्छ भनेर फेरि यहाँको जनसमुदाय, राज्यका विभिन्न निकायहरू र हाम्रो तर्फबाट पनि हामी लाग्ने हाम्रो त्यो छ। यो हामी यसको तयारीमा छौँ, अब चिसन केन्द्र निर्माण गर्ने प्रक्रियामा छौँ। अब आगामी दिनमा जसरी भए पनि हामी चिसन केन्द्र यो क्षेत्रमा बनाएर नै छोड्छौँ अनि काकाका स्याउ चाहिँ क्लियर हुन्छन् अनि परिचय त भेट्ने हो।
हस्,
यहाँ हाम्रो यो ताजाको यो दरा खोलाको यहाँबाट राज सञ्चालन हुन्थ्यो भने कतिवटा राज त्यो कति पुस्ता राज चल्यो होला, जस्तै कति राजाले राज चलायो होला?
कति पुस्ता
यो पृथ्वीनारायण शाहको चाहिँ त्यो ढुकुर राजा विश्व चौबिसको राजा थिएन। पृथ्वीनारायण शाहको हुने बेला यहाँबाट त्यही बेला गयो भनौँ राज्य होइन।
ए
त्योभन्दा
अगाडि
अगाडि त्यही 6 वर्ष 6 पुस्ता होला।
छ पुस्ता, छ पुस्ता चलाए।
पछि चाहिँ पृथ्वीनारायण शाहले गरेर त्योभन्दा अगाडि 6 पुस्ता।
राज्यीकरण भइसक्यो, त्यो पछि छोड्यो।
पछि त्यही त। अब अहिले अब यो देउताको यो दरबारको पूजा हाम्रो नायकजीले गरिरहनु भएको छ होइन हजुर? ल, अब उहाँले गरिरहनु भएको छ। यहाँ भूमिगत खालको चाहिँ दरबार छ।
के छ तपाईँले के छ भित्रको यसो अध्ययन गर्नुभएको छ, जानुभएको छ, त्यहाँको वास्तविक अवस्था बताइदिनु न। अनि त्यति ठिक छ, ठिक छ।
मैले बताउनु पर्यो।
के के देखिया छौ
भित्र देखिएको कुरा त्यस्तै हो। अब पूजालाई नै दियो सियो बाल्ने, बिहान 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 अब 8 बजीतिर नुहाउनुपर्छ होइन।
अनि त्यो त भयो। यदि तपाईँले बाई the way 8 बजे नुहाउनु भएन, पूजा लाइन भने के हुन्छ?
देउता लाग्ने हो, दोखार लाग्ने हो, राँगा पाठा काट्नुपर्छ होला।
ए, अनि त्यो भित्र तपाईँको साँच्चै दरबार छ?
छ।
अध्ययन गर्न हाम्रो टिम आयो भने तपाईँ दिनुहुन्छ नि?
अब त्यो जनसमाजसँग सल्लाह गरेर,
अब एकै मैले दिने होइन, अब यहाँको समाजले, यहाँको गाउँपालिकाले भन्ला होइन, समाजले हुन्छ।
समाजले सल्लाह गरे ठिक छ, अध्ययन गर्नुहोस्, यहाँको लागि राम्रो हुन्छ भनेपछि गर्ने हो या होइन। अनि सिँचाइ चाहियो कि नै? पानी पानी
अब चाहियो।
पानी। ए अब ताइदेखि क्या गर्नु होला भने ठुलो खाल्डो खन्नु होला, खाल्डो खनिया पनि पैसा दिउँला, पाल दिउँला।
पोरी बनायो, पोरी बनायो। अब पाइप आयो मात्र चाहिने, पाइप मात्रै पानी परि आइदिने, बच्चा बनायो ठुलो पोरी गरेर पनि हुने, ठिक धारो पनि बनायो, योबाट आउने पोरीबाट जाने बनायो।
यस्तो ठुलो ट्याङ्की बनाउनु पर्यो, प्लास्टिकको बनाऊ, प्लास्टिकको कम खर्चमा राम्रो हुन्छ।
बनायो, जन्ती बनायो, भर परिरह।
यहाँ पनि बनाऊ एउटा।
ल,
अब तल भेटाउने यहाँ भेटाउने भने।
नमस्ते, म धनराज ढकाल, म महिला स्वास्थ्य चौकी इन्चार्ज, घर यहीँ ताजाकोट 4। अहिले म महिला स्वास्थ्य चौकीमा 6 वर्ष भयो लगातार यतै नै काम गर्दै आइरहेको छु।
कतिजना हुनुहुन्छ? यहाँको अवस्था के छ अहिले?
यहाँको अवस्था कर्मचारी सन्दर्भमा हाम्रो 5जना हामी स्थायी कर्मचारी छौँ, 4जना गाउँपालिकाबाट र 3जना फेज नेपालबाट हुनुहुन्छ।
अनि के छ स्थानीय सरकारले यहाँका नागरिकका लागि जुन तपाईँले दिनुपर्ने सेवा हो ती सबै उपकरणहरू छन्?
लगभग हाम्रो स्वास्थ्य संस्थाबाट प्रवाह गर्ने सेवाहरूमा हामीले जुन जतिसक्यो नै गाउँपालिकाबाट एकदमै अहिलेसम्मको सहयोग पाइरहेका छौँ। त्यस्तो केही पऱ्यो भनेपछि हामी समन्वयको लागि बेला बेलामा गएर के के चाहियो कसो चाहियो हामीले दोहोरी पक्षसँग छलफल गरेर त्यही अनुसार नै अहिलेसम्म हामीले भरपुर नै सहयोगै पाइरहेका छौँ स्थानीय सरकारबाट।
अनि तपाईँको सबैभन्दा बढी सेवा गराइहरू कस्तो खालको आउँछन् यहाँ?
हाम्रो प्रायः जसो सेवा गराइमा सामान्यतया नै सर्ने रोगको नै बिरामीहरू बढी आउँछ प्रायः जसो, झाडा पखाला अनि सिजन अनुसारको निमोनिया अनि बाथ रोगीहरू, दम रोगीहरू त्यस्तै आउँछ प्रायः जसो।
बर्थिङ सेन्टरको के छ?
हाम्रो बर्थिङ सेन्टरमा।
कति जति आउनुहुन्छ अहिले?
धन्यवाद। अब यो हाम्रो ताजाकोट गाउँपालिकामा 2077 साउन 31 गते ठुलो बाढी प्रभावित भयो, ठुलो बाढी आयो, सयौँ घरहरू ढले, कैयौँ गाउँहरू असाध्यै तपाईँको चाहिँ जोखिममा रहे र घरहरू चर्किए र जमिन एकदम अस्तव्यस्तको अवस्थामा रह्यो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको कर्णाली प्रदेश सरकारको योभन्दा अघिल्लो मुख्यमन्त्री महेन्द्र शाहीको नेतृत्वको सरकारले सबै मन्त्रीहरूको टिम चाहिँ यो क्षेत्रमा पुगेर यहाँ चाहिँ यहाँको बस्तीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यी जोखिममा रहेका घरहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर 78मा चाहिँ 10 करोड पैसा पठाउनु भएको थियो। 10 करोडमध्ये 158वटा घरहरू त्यो वर्ष निर्माण भए र 900 मिटर चाहिँ रोड त्यो बस्तीमा जानको लागि चाहिँ रोड काटियो। त्यो बस्तीहरूलाई चाहिँ खानेपानीको व्यवस्थापन र बत्तीको व्यवस्थापन, भौतिक पूर्वाधार सहितको चाहिँ व्यवस्थापन गर्ने गरी पैसा पठाइएको थियो र त्यति बेला 158 घर र पछिल्लो 79मा पनि दोस्रो चाहिँ तपाईँको फेरि कर्णाली प्रदेश सरकारले 5 करोड पैसा पठायो। 5 करोड पैसा पठायो। अहिले करिब 346वटा घरहरू जोखिममा रहेका थिए, भत्केका र चर्केका र तपाईँको चाहिँ पहिरोबाट चाहिँ जोखिममा रहेका बस्तीहरूलाई चाहिँ हामीले त्यति बेला चाहिँ नि तपाईँको यो निर्माण गर्ने उद्देश्यका साथ चाहिँ हो। र तपाईँको एक घरलाई 5 लाखका दरले सरकारले त्यो कार्यविधि अनुसार चाहिँ कार्यक्रम सञ्चालन गरेको थियो। प्रत्यक्ष लाभ गराइको खातामा पैसा जाने गरिकन प्रत्यक्ष लाभ गराइले आफैले चाहिँ काम गर्ने, आफै लाभ गर्ने गरिकन सुरक्षित क्षेत्रमा, जस्तै यो बस्ती चाहिँ तल खोलाको छेउमा थियो, यो उत्तिस्यानीको दलित बस्ती हो। सायद यो बस्तीका 24 जनसमुदायहरू छन्, 24 घरधुरी छन्। उनीहरूको हिजो के थियो भन्दाखेरि जुन घर लगाएको घर चाहिँ आफ्नो नाममा नापी पनि थिएन, नापी नै थिएन।
यिनीहरूको यो चाहिँ नि अब के भयो भने पछि चाहिँ सरकारले चाहिँ 15 लाख रुपियाँ चाहिँ बजेटिङ गरेर यो जग्गा पनि किनिदिएको, जग्गा किनिदिएको अनि यी घरहरू चाहिँ निर्माण गरेको हैन, त्यस्तो स्थिति चाहिँ बन्यो। अब त्यस्तै चाहिँ तपाईँको पारिपट्टि छ ठुलो चाहिँ त्यो एउटा वडा नै चाहिँ जोखिममा रहेको हुनाले त्यहाँ पनि तपाईँको करिब 200-250 घरहरू निर्माण भएका छन् र यहाँ वरपर अरू क्षेत्रमा पनि त्यसरी चाहिँ निर्माण गरिएको छ। अब बत्ती यो पुरै दलित बस्ती हो।
अहिले यो पुरै दलित बस्ती हो,
यिनीहरूको नाममा नापी थिएन हिजो, यो अहिलेसम्म उनीहरूको जमिन के अरे अहिलेसम्म उनीहरूको चाहिँ आफ्नो नाममा चाहिँ घर चाहिँ नापी थिएन भने यो सरकारले किनिदिएको हो।
अहिले पुगिसकेको छ।
सडक पनि पुगिसकेको छ, बत्ती पनि व्यवस्था गरिसकिएको छ हैन। अब बत्तीको लागि पनि तपाईँको यहाँ दुईवटा बत्तीहरू, यहाँ 125 किलोवाटको चाहिँ तपाईँको मिनी ग्रिड सोलर कार्यक्रम नेपाल सरकारको वैकल्पिक ऊर्जा मार्फत सञ्चालित हो र एडिबीको फन्ड हो। एडिबी को फन्डले चाहिँ 90% र 10% स्थानीय तहले चाहिँ लगानी गरेर 125 किलोवाटको बत्ती त्यो पनि बलिसकेको छ। र तपाईँको एउटा पोखरामा रहेको कादुरी भन्ने संस्था ब्रिटिस आर्मीहरूको संस्थाले चाहिँ सपोर्ट गरेर 112 किलोवाटको बत्ती हामीले यही खोलामा उत्पादन गरेर अहिले चाहिँ सबैतिर चाहिँ झिलिमिली छ। र त्यति मात्रै नभएर हामीले कवाडी खोलामा एउटा पहिलेदेखि चाहिँ निर्माणाधीनमा रहेको त्यो बत्तीलाई पनि तपाईँको चाहिँ यो वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
ताजाकोट गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष निर्वाचित, मेरो नाम मोहनलाल रिठाल हो।
तपाईँ निर्वाचित भइसकेपछि तपाईँले के के कामको सुरुवात गर्नुभएको छ र यहाँको आवश्यकता के छ?
म निर्वाचित भइसकेपछि यो वडामा स्वास्थ्य, शिक्षा, त्यसपछि खानेपानी र सिँचाइमा बढी भाग कृषिमा जोड दिएको छु। किन भन्दाखेरि उत्पादन नै एउटा यहाँको मूल आधार हो भन्ने हिसाबले सबैभन्दा पनि कृषिलाई एउटा आधारित मानेर अगाडि बढाएका छौँ। किन भन्दाखेरि त्यहाँका त्यो धेरै खालको एउटा पकेटहरू छन्, त्यसमा चाहिँ बाँझो प्रति पनि छ। त्यसमा कुन तरिका कसरी कृषि क्षेत्रलाई अगाडि बढाउने र त्यहाँ उत्पादन क्षेत्रलाई कसरी यहाँका जनताहरूलाई लाभान्वित बनाउने भन्ने त्यो सोचका साथ हामीले त्यो गाउँपालिकामा गाउँ कार्यपालिकाको निर्णयमा हामीले त्यो आफ्नो एजेन्डाहरू पनि पास गरेका छौँ र एजेन्डाहरू पनि त्यहाँ रातो किताबमा हामीले छापेका छौँ, क्रमशः लाने भनेर। अर्को अब स्वास्थ्य क्षेत्रमा यहाँको बस्ती निकै विकट टाढा भएको हुँदाखेरि यहाँका दिदीबहिनीहरूले गर्भवती हुँदाखेरि अथवा त्यो बिरामी हुँदाखेरि टाढा जान नसक्ने स्थितिमा जाने त्यस्तो अवस्था भएको हुँदा हामीहरूले यहाँ स्वास्थ्य इकाइ भैँसमा स्वास्थ्य इकाइ भन्ने त्यो खोलेर अलिकति सेवा सुविधा पनि उपलब्ध भएको छ। र केही गाउँपालिकालाई अहिले हाम्रो नयाँ निर्वाचित वडा गाउँपालिका अध्यक्षज्यूलाई यहाँको बस्तीले बुझेर अब त्यो सुत्केरी गराउने एउटा त्यो प्रावधान पनि गरिदिनु पर्यो। त्यसपछि गरी यहाँका जनताहरूको भविष्यको लागि र स्वास्थ्यको लागि यहाँका बालबच्चाहरूको लागि केही न केही स्वास्थ्य क्षेत्रमा सुविधा होस् भन्ने हिसाबले मैले त्यहाँ स्वास्थ्य दरबन्दी एउटा फेरि पनि थपिदिनु पर्यो। यहाँ धेरै अभाव र समस्या रहेछ, बिरामीको चाप रहेछ भन्ने त्यो पनि उ गरेको छु।
मेरो नाम राजबहादुर बोगटी, ताजोट गाउँपालिका वडा नम्बर 4 को म वडा अध्यक्ष। हामी हिजो जबकि जनताले निर्वाचित गरिसकेपछि म मेरो निमित्त मात्र होइन, हाम्रो निमित्त होइन, हाम्रोको निमित्त काम गर्ने हो। र अर्को कुरा के हो भने हामीले हिजोको स्थानीय सरकारले केही काम, धेरै काम गरेका छन्, केही काम अधुरा होला छन्, ती कामहरूलाई पूर्णता दिने बाचा सहित हामीले प्रतिबद्धता गरेका छौँ। र अनि हामी भोलि जुन अब हिजोको सरकारले तपाईँ बत्ती ल्याएको छ, सडक ल्याएको छ, शिक्षा स्वास्थ्यहरू ल्याएका छन्, त्यसलाई अझै पनि त्यहाँ त्यो शिक्षा स्वास्थ्य तपाईँको सडकमा अझै पनि केही कमी कमजोरी छन्, त्यसलाई एकदम सुधार्ने पाटोमा गएर तपाईँ शिक्षामा तपाईँ भौतिक सुधार, तपाईँको आर्थिक सुधारका कुराहरू छन्, त्यसलाई सुधार्ने पाटो पक्षमा जानेछौँ। जस्तो सडकलाई हामी तपाईँको पुइमादेखि तपाईँको गोठेलबाडादेखि तपाईँको कुवारीसम्म हामी हरित रोडको अब के अरे त्यस्तो संरचना ल्याएका छौँ। अनि र त्यसपछि तपाईँको गराबिल त्यही रोडलाई गराबिल गर्ने संरचना ल्याएका छौँ। हामीले हाम्रो यो सरकारले त्यही अवधारणा ल्याएको छ, हामी त्यसलाई त्यो सपनालाई हामी पुरा गर्नेछौँ। र भोलि अझै हामीले तपाईँको हामी गरिब, दलित, उत्पीडित वर्गलाई सेवा र तपाईँको किसानलाई तपाईँको किसान उन्मुख हामी वडा पालिका र गाउँपालिका बनाउने भनेर हाम्रो त्यस्तो हाम्रो सरकारले लक्ष्य त्यही दिएको छ।
रेडी।
हामी अहिले यो मदनादेश देव आवासीय विद्यालयमा जाँदैछौँ। हामी यहाँ चाहिँ सङ्घीय सरकारको 20 जना विद्यार्थीलाई चाहिँ लजिङ फुटिङदेखि लिएर सबै व्यवस्थापन गर्ने चाहिँ कार्यक्रम छ। र हामीले गाउँपालिका जब हामी निर्वाचित भयौँ र पहिलोचोटि निर्वाचित भइसकेपछि हामीले पहिलो एउटा निर्णय गरेका थियौँ। मैले चाहिँ आफूले पदभार ग्रहण गर्दाखेरि यो विद्यालयमा नै गाउँपालिकाबाट म नै फाउन्डिङ गरेर र थप 20 जना विद्यार्थीको लागि चाहिँ आवासीय व्यवस्था गर्ने र त्यसमा चाहिँ दलित, महिला, शहीद परिवारका बालबच्चाहरू अनि अपाङ्ग, गरिबीको रेखामुनि रहेका बालबालिकाहरूको लागि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ विशेष त अनार्थ होइन, त्यस्ता बालबालिकाहरूको लागि चाहिँ यो विद्यालयमा मदनादेव माविमा त्यहाँ अहिले हामी त्यतापट्टि जाँदैछौँ। र हामीले प्रत्येक वर्ष 20 जनाका दरले बढाउँदै लाने र 5 वर्षभित्र 100 जना विद्यार्थीलाई चाहिँ आवासीय व्यवस्था गरेर चाहिँ पठन पाठन गर्ने, शिक्षा प्रदान गर्ने त्यो नीति लिएका छौँ। पहिलो कुरा त खानेपानीको स्रोत नै समस्या हो यो वडाको, यो जमानादेखिको। अब यसको लागि चाहिँ अलिकति ठुलै प्लानिङ सोच्नुपर्छ, किनभने तल खोलाको पानी चाहिँ तपाईँको लिफ्टिङ गरेर माथि ल्याउनको लागि हामीले यो बारेमा पनि मैले विभिन्न निकायहरूमा चाहिँ छलफलको विषय बनाएको छु। कति सम्भव हुन्छ, कति किलोमिटर कति मिटरसम्म हाइट हान्न सक्छ त भन्ने विभिन्न चाहिँ स्रोतहरू के अरे निकायहरूसँग मैले छलफल चलाएको छु। यो खानेपानीको मूल स्रोत नै समस्या हो, यहाँ कहीँ पनि छैन, यो हाइटमा छ, यहाँ वरिपरि कहीँ पनि सबै मूलहरू होचो ठाउँमा छन्। मुख्य यहाँको समस्या त्यो हो। तैपनि अब हाम्रो तर्फबाट अहिले नै हामीले यहाँ सानो बजेटिङ भए पनि हामीले भैँसामासलाई बजेट छुट्याएका छौँ खानेपानीको समस्या हल गर्नको लागि एउटा। र अब दीर्घकालीन हलको लागि चाहिँ हामीले लिफ्टिङबाट नै सोच्नुपर्छ। यसको लागि चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारदेखि लिएर विभिन्न निकायहरूसँग मैले छलफल चलाएको छु। डाइरेक्ट माथि हान्नलाई कति क्षमताकोले कति हान्न सक्छ भन्ने विषय पनि मैले छलफलको विषय बनाएको छु। सिधै हान्दाखेरि चाहिँ 1000 मिटरसम्म हान्दो रहेछ होइन, हान्दो रहेछ, त्यो कुरा पनि मैले छलफल चलाएको छु। त्यो कति सम्भव हुन्छ मेरो पालामा चाहिँ म व्यवस्थित खानेपानीको व्यवस्था गर्छु, यति कुरा बुझ्या हुन्छ।
स्वास्थ्य र शिक्षा।
स्वास्थ्यको हिसाबले अब यहाँ अहिले सामुदायिक स्वास्थ्य इकाइ छ होइन, अब यसलाई चाहिँ तपाईँको व्यवस्थित गर्ने र बर्थिङ सेन्टर समेतको व्यवस्था गर्ने र फेरि प्राविधिक कुरा हुन्छ। बर्थिङ सेन्टर बनाएर मात्रै हुँदैन, त्यहाँ चाहिँ औषधि उपकरणका कुराहरू र फेरि टेक्निसियनहरूको पनि व्यवस्था गरेपछि मात्रै त्यो बर्थिङ सेन्टरको कुरा हुन्छ। प्राविधिक पठाएन, अब खालि एउटा घर लगाइदिएर मात्रै बर्थिङ सेन्टर बनाएर हुँदैन। त्यो पनि हामीले अहिले नै प्लानिङ सोचेका थियौँ। हाम्रो स्वास्थ्यको नीति अन्तर्गत सामुदायिक स्वास्थ्य इकाइमा बर्थिङ सेन्टर सञ्चालन गर्ने नीति रहेनछ होइन। तैपनि धेरै टाढा होइन, हाम्रो यहाँबाट करिब चाहिँ अब आधा घन्टामा हामी महिला स्वास्थ्य चौकीमा पुर्याउन सक्छौँ। हामीसँग एम्बुलेन्सको व्यवस्था छ, तर गर्न सकियो भने हामी तुरुन्तै गर्छौँ।
शिक्षा।
शिक्षाको हिसाबले हामीले अब ठुलै प्लानिङ सोचेका छौँ, किनभने पहिले यहाँ जनसमुदायसँग हामी चाहिँ निकै छलफलको विषय चलाएका छौँ।
के छ आवासीय विद्यालयको सम्भावना छ?
हामीले यहाँ अब यहाँ भएका दुईवटा विद्यालय मर्जिङ गरेर एउटा विद्यालय बनाउने होइन, यसलाई आवासीय मोडेलमा लैजाने, यसको सम्पूर्ण संरचनाहरू पक्की बनाउने। म यो पुस माघतिर चाहिँ अहिले अब सङ्घीय सरकार र प्रदेश सरकारको समपूरक र विशेष अनुदान अन्तर्गत म 2-3 वटा विद्यालयलाई हाल्दैछु। यो विद्यालय पनि प्राथमिकतामा परेको छ। त्योभन्दा अगाडि नै यहाँको समुदायले चाहिँ मलाई एउटा कमिटमेन्ट दिनु पर्यो कि तपाईँको हामी तपाईँ मर्जिङ गर्न तयार छौँ भन्नु पर्यो। हामी ठाउँ ठाउँ विद्यालय बनाएर सक्दैनौँ, टुक्रा टुक्रा विद्यालय बनाउन सक्दैनौँ। हामी सबैले एकै ठाउँमा केन्द्रीकृत गरेर हामीले पोलिसी नै लिएका छौँ। एक वडामा एउटा विद्यालय सञ्चालन गर्ने सकभर, त्यसलाई माविको रूप धारण गर्ने र त्यसलाई चाहिँ आवासीय टाइपमा लैजाने होइन, त्यो ढङ्गले गइराखेका छौँ। जहाँको समुदाय चाहिँ तपाईँको यो पुस मङ्सिरसम्म ल हामी चाहिँ तयार भयौँ भनेर लिखित कमिटमेन्ट हामीलाई आयो, त्यो ठाउँमा हामी लगानी गर्छौँ, पहिला लगानी गर्छौँ, अनि दोस्रो चाहिँ दोस्रो प्राथमिकतामा राख्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, म जयरुद्र ढकाल, ताजाकोट गाउँपालिका शिक्षा शाखा प्रमुख। हाम्रो ताजाकोट गाउँपालिका हिजोको चाहिँ सङ्घीयताको भन्दा अगाडि निकै पछाडि परेको ठाउँ हो। यहाँ तपाईँको जम्मा चाहिँ सङ्घीयताको संरचनाभन्दा अगाडि तीनवटा मात्रै माध्यमिक विद्यालय, प्रस्तावित माध्यमिक विद्यालयहरू मात्रै अनुमति मात्र पाएका र कुनै पनि तपाईँको नेपाल सरकारबाट स्वीकृत दरबन्दीहरू थिएनन्। शिक्षा तपाईँको सदरमुकामभन्दा टाढा, यहाँको मान्छे शिक्षाको पहुँचमा कुनै जिल्ला शिक्षा समितिको पहुँचमा नहुँदाखेरि यहाँबाट सिमीकोट जानलाई तपाईँको 3-4 दिन लाग्ने अस्तव्यस्त यहाँको शिक्षा प्रणाली चाहिँ धेरै टाढा, जिल्लाको चाहिँ कुनै तालिम, कुनै किसिमका शिक्षा सम्बन्धीका प्लानिङ, कुनै योजना तर्जुमा हुँदाखेरि पनि सामेल नभएको, निकै विडम्बना, निकै अप्ठ्यारो, शिक्षामा पछाडि परेको शिक्षाको लागि अवस्था थियो। अहिले सङ्घीयताको सबैभन्दा फाइदा हाम्रो हुम्लाको सन्दर्भमा भन्नुपर्दा तपाईँको ताजाकोट गाउँपालिकाको लागि भएको छ। हामीले स्थानीय सरकारबाट सबै कुराहरू चाहिँ सामान्यता सबै सरकार चाहिँ भएको सबैभन्दा बढी चाहिँ पहुँच शिक्षालाई भएको छ। यहाँ हाम्रो 4वटा माध्यमिक विद्यालयहरू छन्। एउटा मात्रै पहिला चाहिँ हामीले चाहिँ +2 को सञ्चालनको क्रममा थियो, त्यही पनि अनुमति पाएको थिएन। ताजाकोट गाउँपालिकाले अहिले 3वटा विद्यालयलाई कक्षा 11-12 को अनुमति दिएको छ। एउटा विद्यालयलाई चाहिँ प्राविधिक शिक्षा सञ्चालन भएको छ। हाम्रो गाउँपालिकाबाट झन्डै 43वटा दरबन्दीहरू सिर्जना भएका छन् माविको लागि, इङ्ग्लिस म्याथ साइन्सको लागि। त्यस्तै तपाईँको बाल शिक्षाको लागि पनि आवश्यकताको आधारमा शिक्षकको व्यवस्था गरिएको छ, शिक्षकको विज्ञापन गरिएको छ। अघिल्लो सरकारले पनि शिक्षकको चाहिँ विज्ञापन गरेर नियुक्ति गरियो, विद्यालयमा विषयगत शिक्षकको व्यवस्था भयो। यसले गर्दाखेरि विद्यार्थीको चाहिँ प्रत्यक्ष सिकाइ उपलब्धिमा वृद्धि हुनुको साथै यहाँको शिक्षाको क्वालिटीमा निकै सुधार भएको देखिन्छ। भौतिक संरचनामा पनि यहाँको स्थानीय सरकारले चाहिँ निकै राम्रो दौडधुप गरेको देखिन्छ। धेरै थुप्रै विद्यालयहरू अहिलेको नयाँ सरकारले पनि तपाईँको जम्मा गाउँपालिकामा बढीमा 5-7वटा विद्यालयहरू राखेर विद्यालय मर्जिङको नीति तथा कार्यक्रमहरू ल्याउनु भएको छ। एउटा यही विद्यालय मात्रै तपाईँको साबिकको सूर्यप्रकाश आधारभूत विद्यालय कक्षा 1 देखि 8 सम्म विगत 2047 सालमा स्थापना भएको धेरै पुरानो विद्यालय र चन्द्रप्रकाश माविको र महादेव 3वटा विद्यालय मर्ज भएर एउटा मात्रै विद्यालय सञ्चालन भएको छ। यही अभियान चाहिँ हाम्रो गाउँपालिकाभरि सञ्चालन हुँदैछ। यो किसिमको चाहिँ विद्यालय मर्जको कुराहरू भयो। विद्यालयमा चाहिँ तपाईँको उत्कृष्ट विद्यालयहरू, उत्कृष्ट शिक्षक, उत्कृष्ट विवेश, उत्कृष्ट विद्यार्थी गरेर विभिन्न किसिमका अतिरिक्त क्रियाकलाप पनि हामीले गाउँपालिकाबाट सञ्चालन गरेका छौँ। थुप्रै विद्यालयले डिजिटल कन्सेप्ट ल्याएको छ। त्यो डिजिटल पनि विद्यालय एकदमै अहिले हाम्रो चाहिँ यो कन्सेप्टले गर्दाखेरि सबै विद्यालयहरू प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको देखिन्छ। प्रत्येक विद्यालयले चाहिँ म कसरी हामीले चाहिँ यहाँ स्टारको कन्सेप्ट पनि ल्याउँदैछौँ। 1 स्टार, 2 स्टार, 3 स्टार विद्यालयहरू विभिन्न इन्डिकेटरहरू गाउँपालिकाबाट हामी तयार गर्छौँ। त्यो सूचकको आधारमा चाहिँ कुन विद्यालय चाहिँ कुन स्टार रहने त्यसको आधारमा हामीले अनुदान दिने, त्यो भएर पनि तपाईँको चाहिँ थुप्रै प्रहरलाई पनि अहिले चाहिँ आफ्नो विद्यालयलाई शिक्षा क्षेत्रमा कसरी अगाडि बढाउने, विभिन्न प्राविधिक धार कसरी सञ्चालन गर्ने भन्ने किसिमको पनि भइरहेछ। बाल शिक्षा पनि, बाल शिक्षाबाटै हाम्रो विद्यालय सुधार उन्मुख भइरहेको छ। अहिलेको पाठ्यक्रमको विषयमा पनि हामीले गाउँपालिकामा निकै थुप्रै बसहरू चलायौँ। हाम्रो स्थानीय पाठ्यक्रम निर्माणको हामी सङ्घारमा छौँ। हामीले एक दुईचोटि पहिलो चरणको छलफल पनि गरिसकेका छौँ। हामी स्थानीय पाठ्यक्रम पनि बनाउँदैछौँ। अहिलेको नयाँ नेपाल सरकारबाट नयाँ सञ्चालन भएको पाठ्यक्रमको पनि कार्यान्वयनको लागि हामीले चाहिँ गाउँपालिकाबाट नै तपाईँको निरन्तर यो मूल्याङ्कन किताब नै छपाएर हामीले ल्याएर वितरण विद्यालयमा गरेका छौँ। यसरी शिक्षामा चाहिँ तपाईँको थुप्रै किसिमकाहरू चेन्ज हुने हामी एकदमै जमर्को गरेका छौँ। हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि हिजो शिक्षा क्षेत्रबाटै शिक्षक भएर नै राजनीतिमा पोख्त मान्छे हुनुहुन्छ। उहाँले पनि शिक्षामा निकै धेरै लगाव झुकाव र शिक्षालाई चाहिँ कसरी यहाँको चाहिँ सामाजिक विकासको लागि शिक्षा एउटा आधारभूत कुरा हो, यो यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ विभिन्न निकायसँग, शिक्षासँग सरोकारवाला पक्षसँग छलफल गरेर अगाडि बढ्ने जमर्को गर्नुभएको छ। एकदमै हामी आशावादी छौँ।
नमस्कार, म यस जनप्रकाश माध्यमिक विद्यालयको प्रधानाध्यापक दलपति खड्का मेरो नाम। यो स्थानीय सरकार आइसकेपछि हाम्रो 74 सालको स्थानीय जननिर्वाचित अध्यक्ष बागदल मल्लको नेतृत्वमा यहाँ हाम्रो पहिला यहाँबाट 2 घन्टा टाढा हिँडेर जानु पर्थ्यो मावि सञ्चालन अध्यापन गर्नको लागि। 75 जेठ 19 गतेको सूचना अनुसार मावि सञ्चालन गर्ने अनुमति प्रदान गर्नुभयो। स्थानीय सरकार आइसकेपछि पहिलो प्राथमिकता स्कुलमा दिनुभयो उहाँले। दोस्रो प्राथमिकता विद्यालयलाई पानी दिनुभयो। अनि पानी अहिले यस्तै कारणले गर्दा पानी छैन यहाँ स्कुलमा। फेरि तेस्रो प्राथमिकता यहाँको लागि भवन एउटा 10 लाखको र एउटा 16 लाखको दुईवटा भवन दिनुभयो यतातिर। अनि फिल्ड पनि यस्तो थिएन। यहाँ 76-77 र 77-78 को दुईवटा रोजगार हालेर यहाँ फिल्ड निर्माणको काम पनि सम्पन्न गरियो। अहिले बिस्तारै क्रमिक सफलतामा छौँ हामी।
त्यस्तै गरेर अबको आवश्यकता मैले भनिहालेँ।
अब आवश्यकता के हो?
यहाँको आवश्यकता भनेको एकदमै गुणस्तरीय शिक्षा दिनको लागि भौतिक पूर्वाधारको पनि आवश्यकता छ एक नम्बरमा। अनि दोस्रो नम्बरमा यहाँको यो घेरबार फिल्डको पनि आवश्यकता छ। यहाँको लागि विद्यार्थी डेस्क बेन्च बस्नको लागि डेस्क बेन्च छैन, त्यहाँ खाली कोठामा मात्र बस्नुपर्ने बाध्यता भएको छ, त्यसको आवश्यकता छ। अब खानेपानीको जम्मै यहाँ खानेपानीको आवश्यकता, टोयलेट लगाएको लगाइछन्, त्यो टोयलेट जाने अवस्था छैन, खानेपानीको आवश्यकता एक नम्बरमा छ यहाँको आवश्यकता। अब शिक्षक दरबन्दी अहिलेको हाम्रो गाउँपालिका सरकारले पहिला मावि खोलिसकेपछि दरबन्दी थिएन, यहाँ निःशुल्कबाट नै पाल्ने गरेका थियौँ। महिनामा 76,000 रुपियाँ निःशुल्कलाई तलब तिर्थ्यौँ हामी, यहाँ अभिभावकले तिर्ने गरेका थिए। र अहिले जननिर्वाचित हाम्रो ताजाकोट गाउँपालिका अध्यक्ष अब लालकेश जोशीले को माताहतमा रहेर अहिले माविका दुईवटा दरबन्दी, निमाविका 3, एउटा कम्प्युटर गरेर 4-6वटा दरबन्दी दिनुभएको छ। केही अलिकति सहज वातावरण सिर्जना भएको छ। अझै आउँदा दिनमा यस्तै गरेर यहाँको गुणस्तरीय शिक्षाको लागि गाउँपालिका अध्यक्षले केही गर्नुहुनेछ र हामी पनि त्यसमा एकदमै सक्रिय भएर काम गर्नेछौँ भन्ने हामी आशावादीमा छौँ अहिले।
नमस्कार, मेरो नाम हेमलता बुढा। स्थानीय सरकार आएदेखि यहाँ सडक पुगेको छ अनि स्वास्थ्य सुविधा भएको छ अनि शिक्षामा पनि सुविधा पुगेको छ अनि इन्टरनेट पुगेको छ अनि बत्ती पनि बलेका छन्, सोलर पुगेको छ, बत्तीको व्यवस्था विद्युतको त छ।
अनि अब आवश्यकता के छ?
यहाँ आवश्यकता यहाँ खानेपानीको एकदमै अवस्था गाह्रो छ, यहाँ खानेपानी छैन।
अब यहाँको विशेषतालाई हेर्दाखेरि हाम्रो पहिला तपाईँको साउन पूर्णिमा भनेको ठुलो मेला लाग्ने ठाउँ हो है। साउन पूर्णिमा र माघ पूर्णिमा हाम्रो दुईटा मेला लाग्ने ठाउँ हो। पर्यटकीय क्षेत्र बनाउने भन्ने विषयमा हाम्रो धेरै पहुँच र पावर पुगेन। हाम्रो यो हो तपाईँको अदानचुली गाउँपालिका र ताजाकोट गाउँपालिकाको संयुक्त मेला लाग्ने ठाउँ भएको हुनाले त्यसपछि मुगु बाजुरादेखिका मान्छेहरू पनि यहाँ तपाईँको उपस्थित हुन्छन्। यो ठुलो पर्यटकीय हिसाबमा बुझिने गर्छ। तर यसको व्यवस्थापनको हिसाबले व्यवस्थापन नहुने, जाँड रक्सी खाने, कन्ट्रोल नहुने, यो वन जङ्गल जस्तो परम्परा भएको हुँदा एकचोटि तपाईँको अदानचुली र ताजाकोटको झगडा पनि भयो। एउटा यो कालिका भन्ने ठाउँ र अदानचुली श्रीनगर भन्ने ठाउँमा लफडा भयो। त्यो लफडाले तपाईँको एकदम हाम्रो ताजाकोटलाई घाटा पुगायो। अहिले म आफै यहाँको वडा नम्बर 5 को अध्यक्षको हैसियतले मैले आयोजना गरेँ। हाम्रो एउटा देउडा सांस्कृतिक मञ्च भन्ने थियो, उसले आयोजना गर्यो। हामीले सबैलाई आह्वान गऱ्यौँ, चिठी पत्र गरेर हाम्रो यो साउन पूर्णिमा भव्यका साथ हाम्रो एउटा खेल सम्पन्न भयो। हामीले कार्यक्रम यही स्थलमा गरेका थियौँ। सबै यहाँका जनप्रतिनिधि र अदानचुली गाउँपालिकाका प्रतिनिधिहरूले अब यो पर्यटकीय क्षेत्रलाई विशेष ढङ्गले हेरिनुपर्छ, राडो झगडा गर्नु हुँदैन भनेर हामीले प्रशासन पनि अदानचुली गाउँपालिकाबाट पनि हामीले तपाईँको प्रशासन बोलाएका थियौँ, ताजाकोट गाउँपालिकाबाट पनि बोलाएका थियौँ, बाजुरा हाम्रो कुवाडीबाट पनि हामीले त्यो तपाईँको प्रशासन बोलाएर एकदम सान्दर्भिक तरिकाले, सहज तरिकाले हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। सबै अबको प्लान तपाईँको हामी जसरी भए पनि जनप्रतिनिधिहरूले प्रदेशदेखि सङ्घसम्म घचघच्याएर पर्यटकीय क्षेत्र बनाउनुपर्छ।
अबको प्लान के छ? अबको प्लान
यसलाई हामीले कुनै ठाउँमा सम्भाव्यता, हाम्रो रोड आउनु थियो, रोड आइसक्यो। अब हामीले पर्यटकीय क्षेत्र यो झाडमाडौँ खौला भन्ने ठाउँमा गरिनुपर्छ भन्ने सबैको जनप्रतिनिधि जनताको जनगुनासो भनेको त्यो छ।